सम्भावना केपी ओली प्रधानमन्त्री हुने त सम्भावनै देख्दिनँ म कहीँबाट पनि।
प्रधान शेरबहादुर देउवाको
आज छेद विच्छेद कुनै पार्टी भयो भने त्यसको नाम एमाले हो। अब भविष्य के होला एमालेको कसैले पनि केही भन्न सक्दैन, अनुमानै गर्न सकिँदैन। जबकि त्यो एउटा सधैँका लागि एक्का पार्टी थियो त्यो, किनभने उनले दुईटा अपराध गरेका थिए। एक त गैर संवैधानिक कदम चालेका थिए, किनभने मध्यावधिको व्यवस्था छैन त्यहाँ। अर्को अदालतको मानहानि गरेका थिए। आज हामीले किनभने सम्पूर्ण समस्याको जड आजको नेतृत्व भन्ने कुरा चाहिँ स्थापित जस्तै छ। यो नेतृत्व नबदल्दासम्म हामीले चाहिँ नयाँपन अपेक्षा गर्नुको कुनै पनि अर्थ बन्दैन। त्यसकारण यो नेतृत्वलाई हामीले फाल्नै पर्छ, विदा गर्नै पर्छ। यति मात्रै हाम्रो कुरा हो। भएन, यो नेतृत्वबाट परिणाम पाएन। प्रचण्डलाई हराउनु पर्यो चितवनबाट, शेरबहादुरले हराउँछन् त। उनीहरूले भनेकै छ माधव नेपाल, झलनाथ, प्रचण्डलाई जसरी पनि हाउसमा ल्याउँछौँ। त्यसो भने के उनीहरू निर्दलीय हुन् त? शेरबहादुरको इसारामा निर्वाचित भएर आउनको लागि तत्पर हुन्छन् त यो एस र माओवादीहरू? उनीहरू चाहिँ अग्रतामा आउन चाहँदैनन्। भोलि गठबन्धन बन्यो वामको बिचमा भनेदेखि अनि प्रतिस्पर्धा शेरबहादुरसँग हुँदैन त प्रचण्डहरूको? सबै बेतुका कुरा हुन्। आजको सबै एजेन्डा त माओवादीले ल्याएको हो नि, तर अहिले माओवादी माग्ने जस्तो भएको छ।
हो।
शेरबहादुरको रक्षणमा गएर मागेर भिक्षा माग्नु भनेको, केपी ओलीसँग झोला थापेर प्रचण्डले हिँड्नु भनेको त मरेको दिन होइन। बाबुरामको के अस्तित्व छ नेपालको राजनीतिमा? के बनायो बाबुरामले? केपी ओलीलाई चाहिँ त्यो के, त्यो त राजाले पनि भन्दैन थियो त्यस्तो छ। एउटा नपुंसक पुरुषको श्रीमतीले परपुरुषसँग सल्केर छोरो पाउनु र अनि ए भन्ने पार्टीको अध्यक्ष बी भन्ने मान्छे हुँदा सी भन्ने दलहरूमा प्रसन्नता आउनुको बिचमा केही पनि फरक छैन। त्यति बेरै डाक्टर प्रकाश चन्द्र लोहनीले एमालेलाई लक्ष्य गरेर भनेको थियो, हाम्रो पार्टीभित्र अन्तर्कलह हुन लिएर हाम्रो पार्टीको विभाजनमा रमाउने एमाले हो, तिमीहरूको पार्टी पनि कहिलेसम्म एक ढिक्का होला, हामी पनि हेरौँला भनेका थिए। अब 20 वर्षपछि कथा दोहोरियो। आज छेद विच्छेद कुनै पार्टी भयो भने त्यसको नाम एमाले हो। अब भविष्य के होला एमालेको कसैले पनि केही भन्न सक्दैन, अनुमानै गर्न सकिँदैन। जबकि त्यो एउटा सधैँका लागि एक्का पार्टी थियो त्यो। गत निर्वाचनमा त 2/3 नजिक पनि पुगेको स्थिति थियो। 7वटा मध्ये 6वटा प्रान्तमा उनीहरूको सरकार थियो। देशभरि संसारभरि उनीहरूका कार्यकर्ताहरू राजदूतको रूपमा जागिर खान्थे, संवैधानिक नियुक्तिमा मालामाल, अदालत उनीहरूकै थियो, स्थानीय निर्वाचनमा जम्मै हुने। अब के हुन्छ त कसैले भन्न सक्छ? काठमाडौँको मेयर विद्यासुन्दरले जित्छन्, फेरि केपी ओली निर्वाचित भएर आउँछन् झापाबाट, प्रचण्डले चुनाव जित्छन् चितवनमा। सब प्रश्नहरू अगाडि आए नि त। अब प्रकाश चन्द्र लोहनीले भनेको कुरा त मिल्यो नि त। त्यसकारण अर्काको पार्टी फुट्दा, अर्काको पार्टीको नेतृत्व बन्दा बिग्रिँदा हामीले ठट्टा गर्नु, रमाइलो गर्नु, आह्लादित हुनुको मैले त केही पनि अर्थ छैन। अवसरवादको कुनै पनि चरित्र हुँदैन, अवसरवादीहरूको कुनै पनि चरित्र हुँदैन। जहाँ त्यो तहका मान्छे त्यस्ता नाङ्गा हुन्छन् भने अब यो स्वार्थीहरूको गठबन्धन, अहिले एमसिसीकै कुरा छ। अब चित्रबहादुर केसीहरू एमसिसीको झोला बोकेर कहिलेसम्म अगाडि जान सक्छन्? माओवादीभित्र पनि हामी एमसिसी विरोधी हौँ भन्ने जोकरहरूको कमी छैन। तर यो त वास्तवमा एमसिसी भनेर ठ्याक्कै माओवादीले गरेको हो। अब शेरबहादुरलाई एमसिसी नगरी भएको छैन। माधव कुमार नेपाल के भन्ने हुन्? उनीहरूले त हामीलाई क्रान्तिकारी पार्टी, केपी ओलीले क्रान्तिमा धोका दिएको हुनाले हामीले यो बाटो लिएका हौँ भनेका छन्। वास्तव क्रान्ति चाहिँ कुन हो त नेपालमा? को चाहिँ क्रान्तिकारी हो त नेपालमा? शेरबहादुर, प्रचण्ड, माधव नेपाल, केपी ओली को? त यी गम्भीर प्रश्नहरू हाम्रो अगाडि, आँखाको अगाडि छन्। यी प्रश्नहरूले नै गठबन्धनको भविष्यलाई चाहिँ निरूपण गर्छन्। मैले देख्दा प्रश्न त गर्ने भयो नि त मान्छेले, तर उनीहरूलाई लाज हुँदैन। किन? एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। अवसरवादीलाई केही लाज हुँदैन नि त।
डाक्टर साहब, अब अर्को यो छोटो प्रसङ्ग टुङ्ग्याएर म सिद्ध्याइहाल्छु होइन। अब यो हिउँदे अधिवेशन पनि, संसदको हिउँदे अधिवेशन पनि हिजोबाट सुरुवात भयो। नेपाली काङ्ग्रेस नेकपा एमाले पहिलादेखि अर्को बर्खे अधिवेशनदेखि नै यो संसदको अवरुद्ध गरेर आइरहेको थियो, त्यसलाई निरन्तरता हिजो पनि दियो। अब त्यो सभामुखलाई जुन किसिमको दोषारोपण गर्दै एमाले संसदको अवरुद्ध जारी राखिरहेछ अघिल्लो अधिवेशनदेखि, अहिले पनि गरिरहेछ, त्यो कतिको न्यायोचित छ डाक्टर साहब?
एमाले त्यो सभामुखलाई रिस फेर्न खोजिरहेको हो कि संसद विघटन गरेको त्यो औचित्यलाई पुष्टि गर्नलाई जबरजस्त रूपमा संसद विघटन गरिरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, यी गठबन्धनवादीहरूले जब एमालेलाई नै अङ्गभङ्ग गर्यो भने त्यो संसद भन्ने चिजको के औचित्य हुन्छ मलाई भन्नु त? किनभने अग्नि सापकोटाले त खुल्लम खुल्ला भनेको छ, प्रचण्डको अगाडि यो संविधान मेरो लागि केही पनि होइन भनेको छ उनले। ल तपाईँ भन्नुहोस्, प्रचण्ड ठुलो कि यो संविधान ठुलो त?
संविधान ठुलो।
त्यसकारण जहाँ यो तहका नेताहरू सभामुख हुन्छन्, अरू 10 अपराध केपी ओलीको भए पनि एमालेको विभाजन दलीय व्यवस्थामा राम्रो कुरा होइन। भोलि यही विभाजन माओवादीले लक्ष्य गरेर गरिएला, काङ्ग्रेसलाई लक्ष्य गरेर गरिएला, हामी ठिक छ भन्न सक्छौँ त? आँखाको अगाडि सरिता गिरीलाई हटाइयो, आँखा अगाडि टोकबहादुरहरू हटाइए, अनि माधव कुमार नेपालहरू चाहिँ कसरी हान्ने रागो भएर त्यहाँ हिँड्न सकिरहेका छन् त? हाउस कसरी चल्छ ल मलाई भन्नुहोस्? चल्दैन त्यो हाउस। अब राम्रो नराम्रो चाहिँ म जान्न, किनभने राम्रो नराम्रो जाने बित्तिकै पक्ष पोषण हुन्छ। म पक्ष पोषणको किताबमा आफूलाई उभ्याउँदिनँ, तर कुनै पनि दललाई फुटाउनु हुँदैन, किनभने दलीय व्यवस्थामा दललाई कमजोर गरेर नै लोकतन्त्र मास्ने प्रपञ्च हिजोदेखि भयो। काङ्ग्रेसमाथि यही भयो, नेकपामाथि यही भयो, पछि राप्रपाका कुराहरू यिनै भए, मधेसवादीहरूको कुरा पनि यही भयो, माओवादी पनि 10 टुक्रा भयो। नत्र त माओवादी त एक्का हो नि त। आजको सबै एजेन्डा त माओवादीले ल्याएको हो नि, तर अहिले माओवादी माग्ने जस्तो भएको छ।
हो।
शेरबहादुरको रक्षणमा गएर मागेर भिक्षा माग्नु भनेको, केपी ओलीसँग झोला थापेर प्रचण्डले हिँड्नु भनेको त मरेको दिन होइन। यही कारणले भएको हो नि त। किन पहिला माओवादीलाई छेदविच्छेद बनाइयो, 10 टुक्रा भएको छ नि त्यो त। त्यसपछि यो हाल भयो माओवादीको। अब बिचमा काङ्ग्रेसलाई पनि त्यही गरियो, त्यसपछि प्रजातन्त्र नै गयो 59 सालमा। त्यसकारण दल विभाजनको कुरा चाहिँ ठट्टा होइन र हामी कसैले पनि दल विभाजनको पक्षमा मैले लेख्दा आफूलाई उभ्याउनु हुँदैन। दल बलियो हुनुपर्छ, दलीय व्यवस्थामा नेता प्रतिष्ठित हुनुपर्छ, नेताको गरिमा उच्च हुनुपर्छ, किनभने दलीय व्यवस्थाका संवाहक भनेकै नेताहरू हुन्। तर यहाँ के गरियो, पहिला नेतामाथि प्रहार भयो। नेतामाथि प्रहार भनेको कुनै एउटा घरभित्रको ढोका खोले जस्तो स्थिति भयो। अब भित्र पस्यो, अनि भित्र पसेपछि त जे गरे पनि भयो नि। कसैको घरमा भित्र पस्यो भने त इज्जतमाथि हमला गरे पनि भयो, सम्पत्तिमाथि हमला गरे पनि भयो, जे गरे पनि त भयो। त्यसकारण योजनाबद्ध यिनीहरू यो देशमा सबभन्दा पहिला नेतामाथि बीपी कोइरालामाथि के मात्रै प्रहार गरिएन। तपाईँलाई सम्झना भए बीपी कोइरालालाई पूर्णत भारतको दलाल भन्ने प्रचार प्रोपेगेन्डा गरियो। 7 सालको क्रान्ति नै भारतको भन्ने कुरा भयो, दिल्ली सम्झौता धोका भन्ने कुरा भयो। बीपी कोइरालाको मृत्युपछि आत्मवृत्तान्त पढ्दाखेरि पो के कुरा थाहा भयो भने वास्तवमा दिल्ली सम्झौता भएकै थिएन र बीपी कोइरालालाई सबैभन्दा बढी कसैले विरोध गरेको थियो भने त्यो भारतले नै। अब हामीले यहाँ दिल्ली सम्झौता धोका हो भनेर क्रान्ति नै गऱ्यौँ, अनि बीपी कोइराला भारतको दलाल हो भनेर विद्रोह नै गऱ्यौँ, जुन कुरा दुइटै सत्यसँग मेल खाँदैन थियो। न कहिले दिल्ली सम्झौता भयो, न कहिले बीपी भारतको। अब अहिले यो कन्टिन्युएसन, अब अहिले सबैभन्दा बढी चाहिँ टार्गेटेड कोही छ भने तपाईँ देखिरहनु भएको छ प्रकाश कोइराला त अब तपाईँ त्यति फेमिलियर छैन होला, मनिषाको त तपाईँले पक्कै सुन्नुभएको छ। एउटा ट्विट मनिषाले त्यहाँबाट जारी गर्दा उनले बम्बे छोड्नु पर्यो।
हो।
यो हदसम्म उनीहरू चाहिँ विरासतसम्म पनि आफ्ना विपक्षीहरूलाई लखेट्ने यो काम गरिरहेछन्। त्यसैले हामीले भारतको दलाल भनिदियौँ। त्यसकारण यो पहिला नेतृत्वलाई सिद्ध्याउने, त्यसपछि दल सिद्ध्याउने, अन्त्यमा व्यवस्था सिद्ध्याउने, विगतदेखि यो कुरा भयो। अब अहिले मान्छेलाई जस्तो अहिले शेरबहादुरलाई लागिरहेको होला, विमलेन्द्र निधिहरूलाई आनन्द भइरहेको होला, दुईटा सम्भावना भएका नेता विनष्ट भए नि। अब विमलेन्द्र निधि र प्रकाशमान कहिल्यै आफ्नो व्यक्तित्व लिएर नेपालको राजनीतिक क्षितिजमा आउन सक्छन् त? कहिले सम्भव छ यो चोलामा? लो शेखर हारे, तर राजनीतिक रूपमा त उनले जिते नि त।
हो।
अब शेरबहादुरले जिते राजनीतिक रूपमा त अब किन भोलि चाहिँ उनीहरूले चाहिँ माधव नेपाल र चाहिँ प्रचण्डको रिमोटबाट काम गर्नुपर्ने दिन आउँछन् भोलि। त्यसले काङ्ग्रेसलाई कस्तो किसिमको प्रभाव पार्छ त भोलि? मुख्य कुरा त यो हो नि त।
डाक्टर डाक्टर साहब, अब यो संसदकै एउटा अन्तिम प्रश्न डाक्टर साहबलाई, सभामुखलाई पनि एउटा एक किसिमको सल्लाह सुझावहरू कसरी आइरहेछ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अथवा यो गठबन्धनको उहाँ पनि एउटा मुख्य सूत्रधार हो, उहाँले त टेलिभिजन अन्तर्वार्तामै भन्नुभयो अब यो संसदको औचित्य जसरी यो विघटनको औचित्य पुष्टि गर्न जसरी नेकपा एमाले लागिरहेछ त्यो हरकत चाहिँ संसदमा एमाले देखाइरहने हो भने सभामुखले आफ्नो अधिकार प्रयोग गरेर भए पनि एमालेको सांसदहरूलाई कारवाही गरेर भए पनि यो संसद अगाडि बढाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। एक किसिमले सभामुखले पनि बारम्बार त्यो नियमावलीको प्रश्न जसरी संसदमा सुनाइराख्नु भएको छ, नियमावली नियमावली भनेर सुनाइराख्नु भएको छ, उहाँहरू नेकपा एमालेको सांसदहरूलाई कारवाही भयो भने के हुन्छ डाक्टर साहब? त्यसो गर्न मिल्छ सभामुखले अधिकार प्रयोग गरेर?
होइन, उहाँले आफ्नो अधिकार प्रयोग गर्नुहोला, त्यसमा मलाई केही पनि भन्नु छैन। तर संसद चल्दैन, त्यहाँ रक्तपात हुन्छ र एमाले जुनसुकै हदमा जान सक्छ। यो सिकाएको माधव नेपाल, तपाईँलाई सम्झना छैन भने माधव नेपालको नेतृत्वमा त्यो हाउस 56 दिन अवरुद्ध भएको छ फर नथिङ।
हो,
त्यसकारण एकदम एमालेलाई सिध्याउने जुन यिनीहरूले प्रपञ्च गरेका छन् यो रङ छ यो,
बाबुराम भट्टराईले भनेको त सुन्नुभएकै होला, केपी ओलीलाई कारवाही गरेर भए पनि संसद चलाउनुपर्छ भन्नुभएको छ।
होइन। जेसुकै गरौँ न, कारबाही गरून्, जेसुकै गरून्, तर त्यसको प्रतिवाद चाहिँ हुन्छ त्यहाँभित्र, त्यसको लागि तत्पर हुनुपर्छ। बाबुरामको के अस्तित्व छ नेपालको राजनीतिमा? के बनायो बाबुरामले? केपी ओलीलाई चाहिँ त्यो के, त्यो त राजाले पनि भन्दैन थियो त्यस्तो छ। के एमाले माथि जुन किसिमको साङ्घातिक हमला भएको छ त्यो लोकतन्त्रको अनुकूल छ त? त्यसो भने हामी यसमा डिबेट गरौँ न। एमाले मनपर्छ कि पर्दैन, केपी ओली मनपर्छ कि पर्दैन, दोस्रो चरणको कुरा भयो। तर एमाले भन्ने एउटा राजनीतिक दल हो, सूर्य चिन्हबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन् माधव कुमार नेपाल। त्यसको खटन पटन गर्ने अधिकार अग्नि सापकोटालाई छ? ठिक छ, पार्टी विभाजन गर्ने भने पहिला पार्टी परित्याग गरून्, त्यो प्रतिनिधित्व भोग गर्ने चलन छ भने अनि जनतामा जाउन्, केपी ओलीलाई पराजित गरेर आउन्, अनि भुँडी ढल्काएर हिँडुन्, केही पनि भन्नु छैन नि। एमालेको सम्पत्ति लिएर राजनीतिक बजारमा आउने अनि त्यही एमालेलाई घात गर्नको लागि त्यसलाई दुरुपयोग गर्ने, त्यस्तो मिल्छ ल भन्नु त? यही संस्था भनौँ न, यो संस्थाले कुनै एउटालाई बनाउने अनि यो संस्थाको सम्पत्ति लिएर कुनै अर्को संस्थालाई प्रवर्धन गर्न तपाईँ छुट्टिनुहोस् न, पाउनुभयो नि। जस्तो तपाईँकै कुरा गर्नु, तपाईँ एउटामा काम गर्नुहुन्थ्यो, छुट्टिनुभयो, आफ्नो संरचना खडा गर्नुभयो, सिद्धियो नि त कुरा। तर तपाईँले जहाँबाट म आएको त्यसलाई समाप्त गर्ने चाहिँ मेरो लक्ष्य हो भन्नुभयो भने के हुन्छ? तर त्यही चलन छ हाम्रो देशमा। त्यस कारणले मैले भने कुनै एउटा दललाई लक्ष्य गरेर आएको राजनीति कहिले पनि स्वीकार्य हुन सक्दैन। माओवादी भनौँ न, माओवादीलाई नि कुटी कुटी मार्नुपर्छ भन्थ्यो होइन हिजो। यो माओवादी भनेको आतङ्ककारी हो, 50 लाखको मूल्य तोकेको होइन शेरबहादुरले। अब अहिले तिनै प्रचण्ड शेरबहादुरको झोला बोकेर हिँड्छन् भने हिजो चाहिँ केपी ओली र माधव नेपाल के अरे प्रचण्ड एकअर्काका जानी दुश्मन थिए, पछि चाहिँ प्रचण्ड नै केपी ओलीको झोली, यो गल्ती हुन्छ है भने नि मैले मानेन नि, के भयो त परिणाम? त्यसकारण चाँडोभन्दा चाँडो एमालेसँग वार्ता गर्नुपर्छ प्रचण्डले, चाँडोभन्दा चाँडो। म त के भन्छु, रियलाइज गर्ने ठाउँ छ भने रियलाइज गरेर भए पनि यसलाई समाधान गर्नुपर्छ। यदि हाउसको समस्यालाई मित्रवत समाधान गर्ने हो भने, होइन भने यो जुनसुकै हदसम्म पनि जान सक्छ, जुनसुकै हदसम्म। यो अग्नि के हुन्छ, निकाले पनि के हुन्छ त ल? अब त कति बाँकी छ, 12-13 महिना बाँकी होला यो हाउसको।
हो हो
त्यस कारण यो जुन एउटा परम्परा बस्ने कुरा हुन्छ, यसले गलत पद्धति त्यहाँभित्र, जस्तो भनौँ न यही कथा दोहोरियो भोलि काङ्ग्रेसको विरुद्धमा भयो, माओवादीको विरुद्धमा भयो, अरू दलको विरुद्धमा भयो। प्रकाश चन्द्र लोहनीको मैले अघि कुरा गरेँ, राप्रपाको विरुद्धमा त यिनीहरूले 52-53 सालमा यो एमाले भन्ने त यस्तो धन्धुकारी पार्टी हो कि सम्पूर्ण पार्टीलाई तोडफोड गरेर आफू कहाँ घाँस खुवाउन ल्याउँथ्यो। नेम किपा सिद्ध्याउने एमाले नै हो, मधेसवादी सिद्ध्याउने एमाले नै हो, राप्रपा सिद्ध्याउने अहिले नै पनि एमालेभित्र 5-7 जना यो माओवादीका हात्ती हवाहरू गइराखेका छन्। तिनीहरूलाई थपक्क निकाल्ने यही हाउस होइन, 4 जना निकाल्ने सांसद त्यहाँबाट।
हो।
अनि त्यो कसरी वैध हो, कसरी त्यो कसरी अवैध हो, कसरी वैध ल भन्नु त, एउटै हो नि त यो प्रवृत्ति। त्यसकारण अक्षम्य गल्ती भएको छ हाउसबाट। यो गल्तीको प्रतिक्रिया अहिले हाउसमा जारी हो। मेरो विचारमा एमाले सम्झौता गर्दैन।
र यो गर्ने खालको सम्झौता पनि किन छैन भने यो बिरामी मर्यो भन्दा पनि काल पसेको डर हो यो। यसरी एमाले सिद्ध्याइयो भने यसरी नै भोलि माओवादी सिद्ध्याइन्छ र पर्सि काङ्ग्रेस सिद्ध्याइन्छ र अन्तमा दलीय व्यवस्था नै सिद्धिन्छ, हाम्रो लोकतन्त्रकै अन्त्य हुन्छ। यो त आपत्तिजनक छ नि। Then and there हामीले यसलाई प्रतिरोध गर्नुपर्छ। म फेरि आह्वान गर्छु प्रचण्डलाई, यसरी होइन, काहीँ बिन्दु छ भने तपाईँहरूले बसेर यसलाई, किनभने त्यसै पनि लोकतन्त्र भनेको विचार विमर्शबाट अनि सहमति र सम्झौताबाट अगाडि बढाउने प्रणाली हो। यिनीहरूले यही तरिकाले त अदालतको आज यो हाल भयो। मैले बारलाई त्यही बेला भनेको थिएँ, तिमीहरूले गलत अडानबाट आफूलाई अगाडि ल्याइराखेका छौ। के हुन्छ चोलेन्द्र शमशेरको के हुन्छ? हद भए महाअभियोग लाग्छ, चोलेन्द्र शमशेरलाई महाअभियोग लागेर के हुन्छ?
हो।
त्यस कारण मैले चोले खबरदार, तिमीले टस मस त्यहाँबाट गर्नु हुँदैन, तिमीले राजीनामा दिने कुरा पनि आउँदैन, तिमीले सम्झौता गर्ने कुरा पनि आउँदैन। किनभने यिनीहरूले हरेक मन नपर्ने बित्तिकै कि त कालो मोसो लगाइदिने, कि त महाअभियोग लगाइदिने, कि त यस्तो चलन आयो यहाँबाट। यो त राम्रो भएन नि। अब तपाईँको अब पहिलो तपाईँको प्रश्न नै करेक्सन गर्नु।
अन्तिम प्रश्न।
शेरबहादुरले त्यसो भनेको छैन। शेरबहादुरले के भनेको छ भने जित्छु जित्छु जित्छु, जिताइन्छ जिताइन्छ जिताइन्छ, त्यसकारण म हारेँ भने मलाई प्रधानमन्त्रीबाट हटाउँछन्, त्यसकारण मलाई जिताउनु पर्यो।
म हारेँ भने केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुन आउँछन्, त्यो पनि भन्नुभयो।
होइन, केपी ओलीलाई त ठेगान लगाएँ, तपाईँ एकदम यो ग्याङको मान्छे रहेछ भन्ने लाग्यो मलाई।
हिजो प्रकाश मान सिंहलाई भने उहाँले गएर हिजो बिहान म हारेँ भनेपछि केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुन आउँछ, मलाई
कसरी हुन्छ त त्यो उल्लु कुरा भयो, कसरी हुन्छ त, कसरी केपी हुन्छ त?
उहाँ त्यो त उहाँको विवेक, प्रधानमन्त्री शेरबहादुर देउवाको विवेक हो।
सम्भावना केपी ओली प्रधानमन्त्री हुने त सम्भावनै देख्दिनँ म कहीँबाट पनि।
छैन, अहिले त छैन, तर उहाँले भने त हो नि, न्युजहरूमा आयो, खबर आयो
त्यस कारणले उनले लाइभ मैले सुनेको ती चाहिँ उनले यसरी बोलेको छ र उनले कि मैले केपीको आतङ्कबाट देशलाई मुक्त भयङ्कर ठुलो, उनीहरूले के भनेका छन् भने यो केपी ओलीलाई प्रधानमन्त्रीबाट परमादेश लिएर लखेट्नु चाहिँ युगान्तकार, किन उनीहरूले पुरै टोटल अपव्याख्या गरेका छन् कि केपी ओलीको यो हरकत चाहिँ प्रतिगमन थियो भनेर।
उद्घाटनको दिन।
वास्तवमा केपी ओलीको यो हरकत प्रतिगमन थिएन, यो स्वेच्छाचारिता मात्रै थियो। दलीय व्यवस्थामा नेतालाई दण्डित गर्ने भनेको अदालतले कहिले पनि होइन, यो जनताले नै हो। केपी ओलीले जे गल्ती गरेका थिए त्यो बापत त उनलाई मानहानिको मुद्दा लगाइदिएको भए भइहाल्थ्यो नि, किनभने उनले दुईटा अपराध गरेका थिए। एक त गैर संवैधानिक कदम चालेका थिए, किनभने मध्यावधिको व्यवस्था छैन त्यहाँ। अर्को अदालतको मानहानि गरेका थिए। 6 महिनामै दुई दुईचोटि हाउस विघटन भनेको अदालतको मानहानि भएन।
हो।
अदालतको मानहानि प्रधानमन्त्रीबाट भएको हुनाले यस्तो व्यक्ति प्रधानमन्त्री भइरहनु कानुनी राजको विपरीत हुने हुँदा पुनः उपयुक्त व्यक्ति छनौट गरी नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया थाल्नु, यति हो नि अदालतले भन्नुपर्ने कुरा त। 24 घन्टाभित्र कुनै अर्को प्रधानमन्त्री नियुक्ति गरेर फलानु, त्यसो गर्दा केपी ओलीको अपराध पनि मुक्ति मिल्यो, नराम्रो न्यायिक अभ्यास पनि त्यहाँ बस्न पुग्यो। किनभने सर्वोच्च अदालत भनेको सँगसँगै संविधानको व्याख्याता पनि हो। अब कहिले पनि तपाईँ हेर्नुहोला, जुन 75को कतिको 5
धारा 76 को 5।
76को जुन 5को जुन सांसदको जुन अधिकार हो, त्यो चाहिँ त्यो अधिकार प्रयोग गर्न उनीहरूलाई आत्मनिर्णयको अधिकार सम्म पनि भनियो। यहाँ दलीय व्यवस्थामा दलको सांसद कहिले पनि स्वतन्त्र हुन्छ? त्यो त संविधान त्यस्तो लेखेको भए पनि त्यसको स्पिरिट त कहिले पनि उपेक्षित हुँदैन नि। दलीय व्यवस्था हो नि त यो त, सांसद त दलको सम्पत्ति हो नि त। म पो स्वतन्त्र व्यक्ति हुँ, म माथि कसैको पनि हकदया चल्दैन, तर एउटा दलको बौद्धिक त दलको सुगा हो नि त। दलले जे भन्यो ऊ त त्यही भन्छ, तर म स्वतन्त्र हुँ, बुद्धिजीवी हुँ भन्न पाउँछ र दलको कार्यकर्ताले? ऊ त दलको कार्यकर्ता हो, दलको विधान उसलाई लाग्छ, आचार संहिता लाग्छ उसलाई भने चाहिँ पूर्ण रूपमा चाहिँ जुन एउटा राजनीतिक अभ्यास सङ्कीर्ण स्वार्थको लागि राजनीतिक दलहरूले ल्याएका छन्, एकदमै घातक छ यो। त्यसकारण शेरबहादुरले त्यो भन्नु इत्यादि भन्दा पनि अब शेरबहादुरकै ठाउँमा तपाईँकै प्रश्नमा आऊ भनेदेखि उनले चाहिँ ल नेपाली काङ्ग्रेसलाई दिलाउँछन् अरे अग्रता, त्यसो भने गठबन्धनमा जम्मै वामपन्थी नै वामपन्थी छन्, उनीहरूको चाहिँ के हुन्छ त? प्रचण्डलाई हराउनु पर्यो चितवनबाट, शेरबहादुरले हराउँछन् त?
उनीहरूले भनेकै छ माधव नेपाल, झलनाथ, प्रचण्डलाई जसरी पनि हाउसमा ल्याउँछौँ। त्यसो भने के उनीहरू निर्दलीय हुन् त? शेरबहादुरको इसारामा निर्वाचित भएर आउनको लागि तत्पर हुन्छन् त यो एस र माओवादीहरू? उनीहरू चाहिँ अग्रतामा आउन चाहँदैनन्। भोलि गठबन्धन बन्यो वामको बिचमा भनेदेखि अनि प्रतिस्पर्धा शेरबहादुरसँग हुँदैन त प्रचण्डहरूको? सबै बेतुका कुरा हुन्, यी सबै अवसरवादी सोचहरू हुन्। यस्तो गर्नु उचित हुँदैन। जनतामा स्वस्थ तरिकाले जानुपर्छ, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ र एकले अर्कालाई जितिन्छ जितिन्छ जिताइन्छ होइन, जनतामा गइन्छ, जनतासँग अनुरोध गरिन्छ, जनताले जे भर्डिक्ट दिन्छन् त्यो लिएर हाउसमा आइन्छ र नेपालमा लोकतन्त्रलाई सुदृढ र सुनिश्चित गरिन्छ। यो हो नि त स्पिरिट त। यो एकचोटि पनि नभन्ने जितिन्छ जितिन्छ, के जितिन्छ, कसरी जितिन्छ? हामी जित्न दिँदैनौँ, कसरी जितिन्छ? अब ल जितेर देखाउनु त ल, हामी जित्न दिँदैनौँ। अब प्रकाश मानलाई हामी जित्न दिन्छौँ, विमल निधिलाई जित्न दिन्छौँ? हामी दिँदैनौँ। तिमीले जिताएर हुन्छ त? स्पिरिटै भएन। त्यसकारण लोकतन्त्रको स्पिरिटमा आउनुपर्छ। नेताहरूले जनतामाथि सदाभर चाहिँ गिर खेल्न पाइन्छ भन्ने कुरा गलत छ। ठिक छ, उनीहरूले सामदाम गरेर जिते जस्तो स्थिति गर्लान्, तर त्यसको के अर्थ हुन्छ? अन्तत उनीहरूले पराजित हुनुपर्छ। त्यस कारणले जनतालाई चाहिँ हेप्ने, ठेल्ने, पेल्ने, लोकतन्त्रलाई दुरुपयोग गर्ने, आफ्नो फाइदाको लागि प्रयोग गर्ने जो नेपालीहरूको मनोवृत्ति छ, शेरबहादुरलाई नै भनौँ न, प्रधानमन्त्री हुने म्यान्डेट हो
होइन।
प्रतिपक्षमा बस, सबैलाई प्रतिपक्षमा बस्नको लागि आदेश हो जनताको। उनीहरू नै भन्छन् जनता सार्वभौम सत्ता सम्पन्न हुन्। जनता सार्वभौम सत्ता सम्पन्न हुन् भने जनताले दिएको आदेश विचलन गर्ने उनीहरू को हुन्? प्रचण्डलाई नै यसरी शासन गर्ने अधिकार हो? वाम एकताको पक्षमा हामीले दिएको मत हो नि त्यो। स्थायित्वको पक्षमा, समृद्धिको लागि दिएको हामीले। भाइ छोराले यहाँ काम पाउन्, उद्योगहरू खोलुन्, कल कारखाना खोलुन्, भाइ छोराले अरबमा गएर मर्नु नपरोस्, अफगानिस्तानको ब्लास्टमा पर्नु नपरोस् भनेर दिएको मत होइन त्यो। त्यो गर्न नसक्ने बित्तिकै त हामी असफल भयौँ, फेरि जनतामा आयौँ भन्दा अरू भन्न बाहेक उनीहरूसँग अर्को कुनै अधिकार हुँदैन। आउन् अनि फेरि हामी उनीहरूलाई ताजा जनादेश दिन्छौँ, पक्षमा दिउँ उनीहरूले त्यो अनुसार अगाडि बढाउँछन्, विपक्षमा दिउँ उनीहरू प्रतिपक्षमा बस्छन्। यही हो लोकतन्त्रको स्पिरिट। यिनीहरूलाई जे मन लाग्छ त्यो हो लोकतन्त्र होइन। उनीहरूले राम्रोसँग यो कुरा सुन्नुपर्छ हाम्रो।
दुखेको छ। यो अस्तित्वको लडाइँ हो। भर्खरै नेपाल सरकारले 2 रुपियाँको सिक्का निकाल्यो जसमा चुच्चे नक्सा छ। अब हामीलाई दुईटा विकल्प छ, कि त 2 रुपियाँ जसको अहिले आर्थिक रूपमा केही अस्तित्व छैन, त्यसमा निस्किएको नक्सा भएको त्यो सिक्कालाई आफ्नो खल्तीमा राखेर खुसी भएर हिँड्ने कि हाम्रो भूमिमा लिपुलेखबाट प्रधानमन्त्री मोदीले भनिराख्नु भएको छ अब चौडा बाटो बन्दैछ, यो बनाएर नै हामी छोड्छौँ भनेर त्यसको लागि विरोध गर्ने सरकार चाहिएको। हामीले के खोजेको? यो अस्तित्वको लडाइँ हो। हामीलाई यस्तो सरकार चाहिएको छ, हामीलाई यस्तो नेपाल चाहिएको छ जसमा चाहिँ त्यो लिपुलेख हाम्रो हो भनेर त्यो गुमेको भूमि फिर्ता ल्याउन सक्ने त्यति शक्ति भएको, त्यति बुद्धि भएको, त्यति ल्याकत भएको र त्यति ताकत भएको निडर सरकार चाहिएको छ। त्यसैको लागि हामी आन्दोलन गर्न चाहँदैछौँ। म अलिकति राजनैतिक परिवेशमा कुरा गर्छु। 62-63 सालको पुराना कुरा नगरौँ भइहाल्यो। 62-63 सालदेखि 17 वर्षसम्म नेपालले के भोगिराखेको छ यहाँनिर। ल अब संविधान बन्यो, संविधान बन्ने प्रक्रियामा मेरा थुप्रै आफ्ना रिजर्भेसन्सहरू छन्, त्यही पनि संविधान बन्यो, म पनि खुसी भएँ, अब त देशले स्थायित्व पायो। त्यसपछि चुनाव भयो, चुनावमा 2/3 सरकार आयो, आश्वासनै आश्वासन दियो, म झन् खुसी भएँ, किनकि अब त आर्थिक क्रान्ति पनि गर्ने भयो, नेपालीको मुहारै बदलिने भयो, देश समुन्नतिको बाटोमा हिँड्ने भयो। अनि त्यसपछि के भयो? अनि त्यसपछि काण्डहरूका कुरा निक्लिन थाले। त्यति बेलामा के वाइट बडी काण्डमा कारवाही गर्ने, सुन काण्डमा कारवाही गर्ने, ललिता निवास काण्डमा कारवाही गर्ने, काण्डै काण्डहरू ती सबै एनसेलका काण्डमा कारवाही गर्ने, यी सबैमा हामी कारवाही गर्छौँ भनेर भन्ने 2/3 सरकारले भन्यो। हामी पत्यायौँ, हामी झन् खुसी भयौँ। तर के भयो त त्यसपछि?
त्यही बेलामा कोरोनाको कहर सुरु भयो। यता राजनीतिक अस्थिरता सुरु हुन थाल्यो, शक्तिको लडाईँ सुरु हुन थालेको थियो, अर्कोतिर कोरोना कहर भयो। कोरोनामा के भयो? नेपालीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल नाङ्गो खुट्टाले नेपालीहरू हिँडे, आफ्नो घर पुग्नको लागि भोक भोके, बाटोमा कतिले दुःख पाए, के भयो? सरकारलाई मतलब भएन। सरकारसँग के चाहेको थियो कोरोनाको? कोरोनामा बेसार पानी खानु भनेर त प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यतिखेरको प्रधानमन्त्रीले औषधि खोजेको थिएन, देशबाट के खोजेको थियो? सरकारसँग एउटा जिम्मेवारीपन खोजेको थियो, राष्ट्रपतिसँग एउटा अभिभावकत्व खोजेको थियो, त्यसपछि प्रतिपक्षसँग खबरदारी खोजेको थियो। पायौँ हामी नेपालीले? नेपालीहरू पुलमुनि बसेर अर्काले दिएको हो। त्यतिखेर नेपाली नागरिकले, जो सहृदयी नेपालीहरू छन्, उनीहरूले आफ्नो स्वस्फूर्त रूपमा सहयोग गरे। त्यसपछि यही रत्न पार्कमा जब खुवाइन्थ्यो त्यो बेलामा के भयो? त्यो नेपालीले नेपालीलाई आफ्नो पेट काटेर खुवाएको पनि यो बेला त्यो सरकारले देखिसकेन र त्यहाँबाट हटाइयो, किनभने फोहोर भयो। त्यो फोहोर देख्ने यो नेताहरूले भर्खरै यही ठाउँमा भएको महाधिवेशनमा प्लेटभरि मासु र भात फ्याँकेर त्यसमा खुट्टाले टेक्दै हिँड्दाखेरि त्यो फोहोर देखेनन्? के यो नेपालमा दुई किसिमको कानुन छ कि त? यो मलाई याद आउँछ जर्ज अर्वेलको Animal Farm, all are equal but some are more equal than others. यो देशमा कानुन के दुई किसिमको हो? सत्तामा बस्नेहरूका लागि एउटा कानुन, त्यसपछि हामी नेपालीहरूका लागि अर्को कानुन। यसरी नै चलाउने हो, यही नै हो यिनीहरूले गर्ने। त्यसपछि पनि हामी चुप लागेर बसेको थियौँ। त्यसपछि राजनैतिक चेन्जहरू के के हुन थाले। अब अहिले पार्टी फुट्यो, नयाँ आयो, परमादेश भयो, त्यो कुराहरू म केही पनि भन्दिनँ, तपाईँहरू सबैजना विज्ञ हुनुहुन्छ। अब म अलिकति देशमा चाहिँ अहिले के भइरहेको छ भनेर भने, अब अहिले फेरि सरकार बनेको छ, 6 महिना भयो, तपाईँहरूले सरकारलाई कहीँ महसुस गर्नुभएको छ? कहीँ सरकार देखिएको छ? हो, एउटा कुरा चाहिँ के छ भनेदेखि अब फेरि नयाँ काण्डहरू आउन थालेको छन्। मलाई तपाईँहरू त, म पुरानो जेनेरेसनको मान्छे भएँ, मैले स्कुलमा पढ्दाखेरि हामीले गद्य पढ्नु पर्थ्यो। त्यो बेलामा एउटा छट्टु स्यालको कथा आउँथ्यो। त्यो छट्टु स्यालले चाहिँ के गर्थ्यो भनेदेखि गाउँको मान्छेहरू सबैलाई जम्मा गरेर चिल आयो चिल आयो भन्थ्यो, सबै मान्छेले माथि चिल हेर्न थाल्थे, अनि त्यसपछि तलबाट कुखुरा चोरेर लान्थ्यो। अब अहिले यहाँ फलानु काण्ड भइरहेछ, नारायणहिटी काण्ड भइरहेछ, बतास काण्ड भइरहेछ, के काण्ड भइरहेछ भनेर भनेर भरे उता त अर्को लुम्बिनी काण्ड भइसकेको रहेछ। यो के यही छट्टु स्यालहरूले हाम्रो देश चलाउने, हामीमाथि यिनीहरूले नै शासन गरिरहने, हामी के यही चाहन्छौँ? यही नै गर्न खोजेको छौँ हामीले? यदि होइन भनेदेखि नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। अब छट्टु स्याललाई खेद्ने बेला त भयो नि। दन्ते कथामा पनि छट्टु स्याललाई त खेदिएको थियो, मारिएको थियो। हामी त्यति गर्न सक्दैनौँ, हामी खेद्न सक्दैनौँ, हामी हटाउन सक्दैनौँ। म तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु, आइदिनुहोस्, कि नभएदेखि यही नियति भोगौँ हामीहरू। अब म अलिकति राजनीतिक पृष्ठभूमिको कुरा गर्छु। राजनीतिमा तपाईँहरूले देख्नुभएको छ, फ्याक्सन आयो, के के पार्टी बने, के के पार्टी बने, पार्टीका नाम पनि मुख्य पार्टीहरू भनेर भन्ने, त्यो नाम पनि मलाई चाहिँ अब याद हुन पनि छोडिसकेको छ। तर त्यो पार्टीहरू किन फुटे त? केही सिद्धान्तको आधारमा फुटे, केही नीतिको आधारमा फुटे? कसरी सिद्धान्त र नीतिको आधारमा फुट्छन्, जबकि तिनटै पार्टीहरू जुन चाहिँ टुट र फुटमा जोडिएका छन्, तिनीहरूले आफ्नो महाधिवेशनमा एउटा नीति र सिद्धान्तमा केही पनि एक शब्द उच्चारण गर्न सकेनन्। त्यस्ता पार्टीहरू नीति र सिद्धान्तमा कसरी लड्छन्, कसरी जुट्छन्, कसरी फुट्छन्? ती आफ्नो स्वार्थमा फुटेका हुन्, शक्तिको लागि फुटेका हुन्।
र त्यही फुटको परिणाम चाहिँ के हो भनेदेखि यिनीहरू शक्तिको लागि यिनीहरू फुट्न पनि सक्छन्, जुट्न पनि सक्छन् र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गर्न पनि सक्छन्। एमसीसी को बारेमा अहिले तिनैवटा प्रमुख नेताहरूसँग हामीले उनीहरूका कुराहरू सुन्दा थाहा पाइसक्यौँ, सबैलाई पास गर्नु परेको छ। तर यिनीहरूलाई के चाहिएको छ भनेदेखि एउटा कुरा चाहिएको छ, अमेरिकाले चाहिँ तँ चाहिँ जिन्दगीभर पावरमा बसिरहन्छस् है भन्ने अस्योरेन्स जसलाई दिन्छ त्यही आफू चाहिँ अगाडि जाने, त्यो शक्तिको अस्योरेन्स चाहिएको छ, अरू केही पनि होइन। यिनीहरूलाई राष्ट्रको मतलब छैन। अब यही अस्योरेन्स, अमेरिकाबाट चाहिने अस्योरेन्स, यस्तै अस्योरेन्स चाहिँ 1973-74 को बेलामा काजी लेन्डुप दोर्जेले खोजेको थियो। तपाईहरू चिन्नुहुन्छ होइन को हो काजी लेन्डुप दोर्जे, जसले चाहिँ 5 वर्षसम्म मुख्यमन्त्री भएर त्यसपछिका 25 वर्ष चाहिँ एउटा गुमनाम जिन्दगी बितायो, जसलाई दुनियाँले धुत्कारे, त्यो हो सिक्किमलाई भारतमा विलय गराउने काजी लेन्डुप दोर्जे। उसले पनि अस्योरेन्स पाएको थियो। जब नेहरूबाट अस्योरेन्स पायो, भारतमा सिक्किमलाई विलय गरायो भनेदेखि तिमीलाई जिन्दगीभर मुख्यमन्त्री बनाइदिन्छु भनेर भनेको थियो, जुन कुरा पछि उसले आफैले इन्टरभ्यूमा बोल्यो। अहिले यहाँको तिनैजना प्रमुख नेताहरूलाई अमेरिकाबाट अस्योरेन्स चाहिएको छ, तिमी जिन्दगीभरका लागि प्रधानमन्त्री हुन्छौ भनेर भनेपछि यिनीहरूले देश बेच्छन्। यिनीहरू त्यो स्थितिका मान्छेहरू हुन्, यिनीहरू त्यो नैतिकता नभएका मान्छेहरू हुन्, यिनीहरू त्यतिसम्म गिरेका मान्छेहरू हुन्। अब सिक्किमको म विलयको बारेमा अलिकति, किनभने यो नेपालको अहिलेको स्थितिसँग एकदम मिलिरहेको छ र म भन्छु यो बारेमा अलिकति म भन्न चाहन्छु। त्यो के हो भनेदेखि सिक्किममा काजी लेन्डुप दोर्जेले प्रजामण्डल भन्ने एउटा सानो पार्टी खोलेको थियो। त्यसपछि त्यो पार्टीलाई चाहिँ इन्डियाको डिरेक्सनमा त्यसपछि अनेक इन्डियाले फुटाउँदै जातीय पार्टी बनाइदियो, त्यसपछि अर्को एउटा जातीय पार्टी बनाइदियो, अर्को स्टेट काङ्ग्रेस भनेर बनाइदियो, त्यसपछि के बनाइदियो। जसरी अहिले नेपालमा यो पार्टीहरू फुटिरहेका छन् र काजी लेन्डुप दोर्जे हेर्नुहोस् है, तपाईँले नेपालमा पनि खोज्नुभयो भने काजी लेन्डुप दोर्जेहरू देख्नुहुन्छ, जुन एउटा पार्टीबाट अर्को पार्टीमा, अर्को पार्टीबाट अर्को पार्टीमा, यो पार्टीमा गइरहेको छन्। त्यस्ता काजी लेन्डुप दोर्जेहरूलाई अब नेपालीहरूले चाहिँ आइसोलेट गर्नुपर्ने, उनीहरूलाई चिन्नुपर्ने, उनीहरूलाई पहिचान गर्नुपर्ने र उनीहरूलाई निष्कासन गर्नुपर्ने स्थिति आएको छ। त्यसपछि फाइनल सोडाउन चाहिँ कुन बेलामा भयो सिक्किममा भनेदेखि जब चाहिँ तीनवटा पार्टीहरू, एउटा जातीय पार्टी, एउटा सिक्किम नेसनल कङ्ग्रेस र अर्को सिक्किम स्टेट कङ्ग्रेस भनेर भन्ने जुन पार्टीहरू थिए, ती तीनटा पार्टी मिलेर जब चाहिँ चुनाव लडे, तिनीहरूले चुनाव सबै हारेका थिए। त्यतिखेर उनीहरूले 2 सिट 8 सिट जितेको थिए। तर उनीहरूले के भने भनेदेखि यो चुनावमा धाँधली भयो, यो चुनावमा धाँधली भयो। अब अहिले तपाईँहरू हेर्नुहोस्, सबै प्रमुख पार्टीका मानिसहरू के भनिरहेछन् भनेदेखि यो चुनावमा चाहिँ हामीहरू मिलेर जानुपर्छ, यसमा चाहिँ हामीहरूले सेटिङ गर्नुपर्छ, यो चुनावमा फलानु अहिले नै थाहा भइसक्यो कि चुनावमा प्रचण्डले पनि जित्नुपर्छ अरे, केपी ओलीले पनि जित्नुपर्छ अरे, शेरबहादुरले पनि जित्नुपर्छ अरे, माधव नेपालले पनि जित्नुपर्छ अरे, बाबुरामले जित्नुपर्छ अरे, कस कसले जित्नुपर्छ अरे, सेटिङ भइसक्यो। लोकतन्त्रको योभन्दा ठुलो उपहास के हुन सक्छ? अहिले नै सबैजनाले उनीहरूले जित्ने हो भने हामीले चुनावमा किन जाने? र यसरी जितेर आएपछि के हुन्छ भनेदेखि हाम्रो प्रतिनिधि सभाबाट नेपाललाई कुन देशसँग विलय गर्ने भनेर, जसरी सिक्किमलाई चाहिँ त्यो पनि प्रतिनिधि सभाबाटै भएको थियो, प्रतिनिधि सभाले नै सिक्किमलाई भारतसँग विलय गराउने निर्णय भएको थियो। तपाईहरूले विश्वास गर्नुहोस् अथवा तपाईहरूले यिनीहरूमाथि तपाईहरूले यो कुरा सम्झिराख्नुहोस्, सोचिराख्नुहोस्, यिनीहरूले भोलि नेपाललाई कुनै पनि राष्ट्रघाती सन्धि सम्झौताहरूमा नेपाललाई होमेर हामी नेपालीहरूको दुर्गति गराउनलाई यिनीहरू पछि पर्दैनन्। किनभने यिनीहरूलाई राष्ट्रको प्रेम छैन, यिनीहरूलाई शक्ति चाहिएको छ, यिनीहरूलाई पैसा चाहिएको छ, यिनीहरूलाई आफ्नो सात पुस्तासम्मको लागि पोलिटिकल अस्योरेन्स चाहिएको छ।
उनीहरू सुरक्षित भए पुग्छ, हामीहरूको लागि उनीहरूलाई, नेपाली जनताको लागि उनीहरूलाई केही पनि फिक्री छैन। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरू हो, अहिले र अब अहिले एउटा अर्को इन्डियाले अर्को कार्ड फ्यालिरहेको छ, त्यो हो जनमत सङ्ग्रह। तपाईँहरूले सुन्नुहोला, कुनै कुनै राजनीतिक नेताहरूले जनमत सङ्ग्रहको कुरा उठिरहेको छन्। यो कुरा नबिर्सिनुहोस् दाजुभाइ दिदीबहिनीहरू हो, सिक्किमलाई फाइनल्ली जनमत सङ्ग्रहबाट नै भारतमा विलय गरिएको हो। अब कुनै जन्म सङ्ग्रहले फर्काउन सक्छ सिक्किमलाई भारतबाट? त्यसैले यो जन्म सङ्ग्रहको बुलबुलैमा जुन नेताहरू तपाईँहरूसँग जन्म सङ्ग्रहका कुरा गर्न आउँछन्, ती मान्छेहरूसँग तपाईँहरू होसियार रहनुहोस्, खबरदार रहनुहोस्। अब त्यसैले हामीलाई यो सिक्किम जसरी भएको त्यो इतिहासबाट सिकौँ। हामीहरूले अरूकोलाई परेको देखेर सिक्ने मान्छे नै बुद्धिमान हुन्छ, त्यही मान्छे नै सचेत हुन्छ, त्यही मान्छेको नै भविष्य सुरक्षित हुन्छ। आफू परेपछि चाहिँ केही पनि गर्न सकिँदैन त्यो बेलामा। त्यसैले अहिले हामीले यी सबै कुराहरू रोक्नको लागि, चुनावमा हुन सक्ने यो सेटिङलाई रोक्नको लागि, यो नेपालीहरूलाई दिनानुदिन यसरी बेथीतिर गरिबीमा धकेलिरहेको सरकारको यिनीहरूको विरोधको लागि हामीले आन्दोलन गरेको हो। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब तपाईँहरूले एउटा अहम फैसला गर्नु परेको छ आफ्नो जिन्दगीको, जुन कुरा भोलि इतिहासले पनि तपाईँहरूको चाहिँ यसलाई चाहिँ इभ्यालुएट गर्छ, भोलि इतिहासले मूल्याङ्कन गर्छ। त्यो कुरा चाहिँ के हो भनेदेखि तपाईँहरू यथास्थितिमा बसिरहनुहुन्छ र देशलाई बेचिएको, देशलाई अरू सिक्किमीकरण भएको तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू चुप लागेर बस्नुहोस्। यदि तपाईँहरू अझै पनि आफ्ना छोराछोरीहरूलाई विदेशमा पठाएर त्यहाँ चाहिँ त्यहाँबाट आएका लासहरू तपाईँहरू हेरेर तपाईँहरू चुप लाग्न सक्नुहुन्छ र त्यहाँबाट नेपालीहरूले कमाएको पैसाको रेमिट्यान्सको पैसामा यहाँनिर गरिएको भ्रष्टाचार तपाईँहरू सहन सक्नुहुन्छ भने तपाईँहरू घरमा चुप लागेर बस्नुहोस्। होइन, तपाईँहरू यो सहन सक्नुहुन्न भनेदेखि नेपालको लागि नेपाली पार्टीले आह्वान गरेको यो आन्दोलनमा सम्मेलन हुनुहोस्, तपाईँहरू यसमा सहभागी हुनुहोस्। त्यसपछि मुलुकको मुहार फेर्नका लागि हामीहरू सबै एकजुट भएर अगाडि बढ्न सक्नेछौँ। तपाईँहरूले साथ दिनु भएन भनेदेखि हामीले एउटा आफ्नै तरिकाको आन्दोलन हुन।